Nepalnews.com. News from Nepal as it happens.
Traffic प्रहरीले चलाएको कारवाही अभियानको विरोध गर्दै ट्याक्सी चालकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। ट्याक्सी चालकहरू मंगलबार राजधानीमा ट्याक्सीसहित प्रदर्शनमा उत्रिएपछि केही बेर राजधानीको यातायात अवस्था प्रभावित हुन पुग्यो। चालकहरूले खुल्ला मञ्चमा प्रदर्शन गर्नु पूर्व विभिन्न ठाउँबाट ट्याक्सी र्याली निकालेका थिए। र्यालीका कारण सहरका मुख्य क्षेत्रहरू नयाँ सडक, सुन्धारा, रत्नपार्क, कालीमाटी, त्रिपुरेश्वर, गौशाला, चाभैल, थापाथली लगायतका क्षेत्रमा सवारी आवागमन प्रभावित भएको थियो। केही महिना अघिबाट प्रहरीले मिटर नराख्ने, मिटरको सिल तोड्ने, कल फास्ट गर्ने र मिटरमा उठे भन्दा बढी भाडा लिने ट्याक्सी चालकलाई कारवाही गरेपछि ट्याक्सी चालक आन्दोलनमा उत्रिएका हुन्। प्रहरीले अनावश्यक दुःख दिएको र दुर्व्यवहार गरेकोले आफूहरू बाध्य भएर विरोधमा उत्रनु परेको ट्याक्सी चालकहरूको भनाइ छ। ट्याक्सी चालकहरूले मिटर बाहेक पनि यात्रु ओसार पसार गर्न पाउनुपर्ने, प्रति किलोमिटर 50 रुपैयाँ भाडा दर कायम हुनुपर्ने, ट्राफिक प्रहरीले प्वाल पारेका लाइसेन्स सदर हुनुपर्ने, कारवाहीमा परेर नापतौल विभागले खारिज गरेका मिटर फिर्ता गर्नुपर्ने माग लगायत अन्य मागहरू राखेका छन्। ट्याक्सी चालकहरूले काठमाडौँमा प्रदर्शन गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.